पछिल्लो गल्तीले तपाईको भविष्य निर्धारण गर्दैन। जीवनमा हामी सबैले गल्ती गरेका छौँ। कहिलेकाहीँ यस्तो गल्ती गरिन्छ जसले हामीलाई गहिरो चोटमा पुर्याउँछ, आत्मालाई थिच्छ र आशालाई हराए जस्तै बनाउँछ। तर याद राख्नुहोस्, तपाईको पछिल्लो गल्तीले तपाईको भविष्यलाई निर्धारण गर्दैन, किनभने तपाईको जीवन केवल तपाईको निर्णय र कमजोरीहरूमा आधारित छैन। तपाईको जीवन येशू ख्रीष्टको उपस्थितिमा आधारित छ, जसले तपाईको निम्ति क्रुसमा आफ्नो प्राणलाई दिनुभयो र येशूले तपाईलाई सबै दोषहरूबाट, गल्तीहरूबाट, कमजोरीहरूबाट र लाजहरूबाट पनि तपाईको निम्ति भनिकन कलवरीको क्रुसमा उहाँले बोक्नुभयो, ताकि तपाई स्वतन्त्र, तपाई नयाँ नयाँ आशाले भरिएको जीवन बाँच्न सक्नुभएको होस्। संसारले तपाईलाई र तपाईका गल्तीहरूबाट मात्रै चिन्न सक्छ, तर येशूले तपाईलाई तपाईको सम्भावनाहरूमा, तपाईको जीवनको नयाँ आशिषहरूमा र तपाईको जीवनको निम्ति अनन्त बाटोको निम्ति भनिकन चिन्नुहुन्छ। उहाँ भन्नुहुन्छ, म तिमीलाई प्रेम गर्छु, तिमी जस्तो छौ त्यस्तै गरी, तिमी जुन अवस्थामा छौ त्यस्तै अवस्थामा म तिमीलाई स्वीकार गर्छु भनिकन येशूले भन्नुभएको छ। तपाईले जति गल्ती गर्नुभयो ती भन्दा पनि धेरै येशूको अनुग्रह तपाईको निम्ति छ। उहाँको प्रेम तपाईको पछिल्लो गल्तीभन्दा गहिरो छ। उहाँको क्षमा तपाईका सबै पापभन्दा शक्तिशाली छ र उहाँको योजना तपाईको विगतका असफलताभन्दा पनि ठूलो छ भनिकन बाइबल धर्मशास्त्रले लेखेको हामी पाउँदछौँ। त्यसकारण मेरो प्रिय मित्र, तपाईले जुन गल्ती गर्नुभयो त्यसले तपाईको उद्देश्यलाई नष्ट गर्न सक्दैन। जबसम्म तपाईले आफूलाई छोडिदिनु, म अब सक्दिनँ भनिकन तपाईँ जबसम्म छोड्नुहुन्न, बाइबलले यसरी बताउँदछ। बाइबलमा तपाईले यी कुरालाई उदाहरण रूपमा हेर्न सक्नुहुन्छ, जसरी पत्रुसले येशूलाई 3 पल्ट इन्कार गरे, तर येशूले उहाँलाई माफ गर्नुभयो, उहाँलाई पुनर्स्थापना गर्नुभयो र उहाँको सेवकाईको एउटा हिस्सा बनाउनुभयो र जसद्वारा हजारौँ मानिसहरूले उहाँमा अनन्त जीवनको बाटोलाई देख्न पाए। त्यसकारण मेरो प्रिय मित्र, तपाईको जीवनमा पनि येशूले एउटा योजनालाई तयार पार्नु भएको छ, तपाईलाई फेरि उठाउनको निम्ति, तपाईलाई माया गर्नको निम्ति, तपाईलाई प्रयोग गर्नको निम्ति। र संसारले त तपाईको निम्ति गल्ती देख्छ होला, तर येशूले तपाईको जीवनमा परमेश्वरको उज्यालोलाई देख्नुहुन्छ। उहाँले भन्नुहुन्छ, हामीले कसैलाई पनि उसको विगत अनुसार होइन, तर परमप्रभुको अनुग्रह अनुसार हेर्नुपर्छ। जब तपाईँ येशूमा विश्वास गर्नुहुन्छ, तपाईँ नयाँ सृष्टि बन्नुभएको छ। पुराना कुराहरू बितिगएका छन्, तर हेर सबै नयाँ कुराहरू सुरु भएको छ, नयाँ जीवनको सुरुवात भएको छ। त्यसैले गल्तीको दोषमा नबस्नुहोस्, लाजमा नडुब्नुहोस्, निराशामा नआउनुहोस्। येशू तपाईँको ढोका ढकढक्याउनुहुन्छ। उहाँ भन्नुहुन्छ, म तिमीलाई माफ गर्न तयार छु, म तिमीलाई साथ दिन तयार छु र तिमीलाई जीवनमा अघि बढाउनको निम्ति म तयार छु। तपाईँ एक असफल व्यक्ति होइन, तपाईँ येशूमा विजयी व्यक्ति हुनुहुन्छ। उहाँले तपाईलाई चुनिसक्नु भएको छ, तपाईको लागि अझ राम्रो योजना बनाइसक्नु भएको छ र तपाईलाई त्यो मार्गमा डोर्याउन चाहनुहुन्छ। तसर्थ आज यो निर्णय गर्नुहोस् कि अब म मेरो अतीतको दोषमा बाँच्न सक्दिनँ, म अब उठ्छु, म अगाडि बढ्छु र म येशूको मार्गमा हिँड्नेछु। तपाईको गल्तीले तपाईको कथाहरूलाई समाप्त गर्दैन मेरो प्रिय मित्रहरू, बरु येशूसँगको प्रेममा, येशूसँगको निकटतामा र येशूको उपस्थितिमा जाने एउटा अवसरको रूपमा तपाईलाई खडा गर्दछ। त्यसकारण आजको दिन म तपाईलाई यो उत्साह दिन्छु कि तपाईले गरेको गल्तीमा नि तपाई पछाडि हट्ने होइन, तर प्रभुको उपस्थितिमा जानुहोस्, आफ्ना पापहरूलाई पश्चाताप गर्न थाल्नुहोस्, परमेश्वरको उपस्थितिमा गइकन आफूले गरेका गल्तीहरूलाई मानिलिनुहोस्। यसले तपाईको जीवन आउँदै गरेको अशान्तिलाई, तपाईको जीवनमा हुँदै गरेको निराशापनहरूलाई, तपाईको जीवनमा आउँदै गरेको लाजलाई अनि परमेश्वरले बदलिकन तपाईको जीवनमा शान्ति, तपाईको जीवनमा आनन्द, तपाईको जीवनमा नयाँ आशाको बाटोमा उहाँले लानुहुनेछ। तपाईको भविष्य अँधेरो छैन मेरो प्रिय मित्र, किनभने अँधेरो त त्यसको हुन्छ जसले येशूलाई छोडेको हुन्छ। तर तपाईको जीवनमा त येशू ज्योति समान भइकन चम्किनु भएको छ। हो तपाईले गल्ती गर्नुभयो, हो तपाईले विगतमा धेरै कुरालाई बिराउनु भयो, तर आज येशू तपाईसँग हुनुहुन्छ भने तपाई ज्योतिमा हुनुहुन्छ। आजको दिन येशूको न्यानो साथको महसुसलाई, अनुभवलाई तपाईले अनुभूति गर्न थाल्नुहोस्। उहाँको वचनमा तपाईले विश्वास गर्न थाल्नुहोस्। उहाँको वचन अनुसार आफ्नो जीवनलाई विश्राममा लैजानुहोस्। उहाँसँग हात समातेर हिँड्नलाई सुरु गर्नुहोस्। तपाईका आँसुहरू, तपाईको पछुतोहरू, तपाईको गल्तीहरूलाई उहाँको खुट्टामा राख्नुहोस्। उहाँ तपाईको तपाईँलाई प्रेम गर्नुहुन्छ र उहाँले तपाईँलाई आफ्नो मुटुमा नजदिक राख्ने उहाँले प्रतिज्ञा गर्नुभएको छ। उहाँले त भन्नुभएको छ, ये थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। त्यसैले मेरो प्रिय मित्र, डराउनु पर्दैन, लाज मान्नु पर्दैन। तपाईँको कथा अझै पनि बाँकी छ, तपाईँको जीवनमा अझै पनि योजना छ। अब तपाईँको जीवनमा पुराना अध्यायहरू सकियो, तपाईँको जीवनका पुराना योजनाहरू सकियो, अब तपाईँको जीवनमा येशूको साथसँग सुरु गर्ने नयाँ अध्यायहरू सुरु भएको छ। त्यसकारण जब तपाईँ येशूसँग नयाँ जीवन जिउन सुरु गर्नुहुन्छ, उहाँसँग हिँड्न थाल्नुहुन्छ, तपाईँको विगतहरू सबै हराएर जान्छ र तपाईँको भविष्य र वर्तमानहरू सुरु हुन थाल्छ। त्यसकारण तपाईँको गल्तीले तपाईलाई रोक्न सक्दैन, तपाईँको भविष्य अब अनिश्चित छैन मेरो प्रिय मित्र, किनकि तपाईँ येशूमा नयाँ हुनुहुन्छ। उठ्नुहोस्, विश्वास गर्नुहोस्, आत्मालाई भन्नुहोस्, अब साहस गर, उठ, किनभने म मेरो परमेश्वरमाथि भरोसा गर्छु। जसरी दाउदले भन्नुभयो, हे मेरो प्राण त नरो, त निराश नहो, किनभने म अझै पनि मेरो परमेश्वरमाथि आशा राख्दछु, अझै पनि म मेरो परमेश्वरमाथि भरोसा गर्दछु। हामीलाई थाहा छ संसारमा यस्ता धेरै गल्तीका पाटोहरूलाई हामीले भेटेका छौँ, संसारमा यस्ता धेरै गल्तीहरूलाई देखेका छौँ, जहाँनिर दाउदले गरेको गल्तीलाई हामी हेर्न सक्दछौँ, साउलले गरेको गल्तीलाई हामी हेर्न सक्दछौँ, सोलोमनले गरेका गल्तीहरूलाई हामी हेर्न सक्दछौँ। तर ती सबै गल्तीको पछाडि जब उनीहरूले प्रभुसँग पश्चाताप गरे, जब प्रभुसँग उनीहरू आफू नजदिक भइकन गए, उनीहरू लुक्दै हिँडेनन्, उनीहरू भाग्दै हिँडेनन्, तर प्रभुमाथि भरोसा गर्न थाले, उनीहरूको जीवनमा परिवर्तन आयो, उनीहरूको परिस्थितिमा परिवर्तन आयो। त्यसकारण मेरो प्रिय मित्र, विगतमा तपाईँले के गर्नुभयो, तपाईँले गल्ती नै गर्नुभयो, त्यो गल्ती नै थियो, तर आज तपाईँ येशूसँग हुनुहुन्छ। कलस्सीको पुस्तक 2 अध्यायको 20 पदले हामीलाई प्रश्न गरिकन भन्छ, उहाँले हाम्रो विरुद्धमा रहेका तमसुकहरूलाई कलवरीको क्रुसमा किला ठोकिकन रद्द गर्नुभएको छ। त्यसकारण तपाईँको विरुद्ध रहेका शक्तिहरू, तपाईँको विरुद्ध उठ्याएका जति पनि युक्ति र योजनाहरूलाई येशूले कलवरीको क्रुसमा किल्ला ठोकिकन रद्द गर्नुभएको छ। यो सामर्थ्य हो, यो शक्ति हो, यो महिमा हो, यो उद्धार हो, यो अनुग्रह हो, अनि यसले जीवनलाई बदल्न सक्दछ। अब तपाईँको रुने दिनहरू गयो, अब तपाईँको हार्ने दिनहरू गयो, अब तपाईँको लड्ने दिनहरू गयो, अब तपाईँको उठ्ने दिन आएको छ, नयाँ भविष्यलाई कोर्ने दिनहरू आएको छ, तपाईँको जीवनमा नयाँ उत्साहलाई ल्याउने दिनहरू आएको छ। यो केवल येशूमा मात्रै सम्भव छ मेरो प्रिय मित्र। त्यसकारण यदि तपाईँले येशूलाई विश्वास गर्नुभएको छैन, येशूको उपस्थितिमा तपाईँ जानुभएको छैन, येशूको प्रेमलाई तपाईँले चिन्नु भएको छैन भने आजैदेखि तपाईँले येशूको उपस्थितिलाई खोज्ने कोसिस गर्नुहोस्। तपाईँको नजिकको मण्डलीमा जानुहोस्, यो सक्नुहुन्छ हामीसँग जोडिनुहोस्, हामी तपाईँको निम्ति प्रार्थना गर्नेछौँ। तपाईँको जीवनमा त्यो आएको चिन्ता, फिक्री, दुर्बलता, समस्या र संसारले ल्याएका हरेक बाधाबाट परमप्रभुले तपाईँलाई विजय गर्न सक्नुहुन्छ। हामीलाई थाहा छ संसारले तपाईँको दोष देख्छ, तर येशूले नै तपाईँभित्रको प्रेमलाई देख्नुहुन्छ। येशूले तपाईँभित्रको त्यो प्रभुले दिनुभएको आत्माको उपस्थितिलाई देख्नुहुन्छ अनि जसले तपाईँको जीवनलाई बदल्न सक्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, अब निराश नहुनुहोस्। तपाईँले जति गल्ती गर्नुभयो, तपाईँ जुन प्रकारको दुर्बलतामा जिउनुभयो, अब सबै कुरालाई येशूको हातमा अर्पण गरिदिनुहोस्। येशूले तपाईँलाई उठाउनुहुनेछ, येशूले तपाईँलाई विजय दिनुहुनेछ र येशूको आफ्नो महिमामा तपाईँलाई खडा गर्नुहुनेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। शरीरमा छौँ, दुर्बल छौँ, धेरैवटा भुल गल्ती र पाप गरेका छौँ, तर आजको बिहानी तपाईँ परमप्रभुसँग आजको दिन यो उपस्थितिमा तपाईँको राज्यमा खडा हुन्छु र हामीले गरेका सबै गल्तीहरूमा पश्चाताप गर्छु। जसरी पत्रुसले तपाईँको विरुद्धमा गरेका ती गल्तीहरूलाई तपाईँले क्षमा गर्नुभयो, दाउदले तपाईँको विरुद्धमा गरेका गल्तीहरूलाई तपाईँले क्षमा गर्नुभयो, अनि आज हामीलाई पनि तपाईँले क्षमा गर्नुहोस् र तपाईँको वचन सुन्ने तपाईँको छोराछोरीको जीवनमा तपाईँले आज त्यो अनुग्रहलाई खडा गर्नुहोस्, त्यो उपस्थितिलाई खडा गर्नुहोस्। अब उहाँहरू डिप्रेसनमा होइन, निराशामा होइन, मृत्युमा होइन, डरमा होइन, नैराश्यतामा होइन, तर परमप्रभु तपाईँको दया र अनुग्रहमा खडा हुन तपाईँले सहायता गरिदिनुहोस् र सबै कुराद्वारा तपाईँकै आदर, तपाईँकै महिमा, तपाईँकै प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।